हरि ओम। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परम गुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्वयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। जय श्रीमन्नारायण। समस्त भक्त भागवत वृन्द, धर्मानुरागी ज्ञानी सज्जन वृन्दहरूलाई गुरु पूर्णिमाको हार्दिक अभिवादन व्यक्त गर्दछु। सबैको जय होस्, मङ्गल होस्, सबैलाई गुरुको आचार्यको कृपा वर्षिरहोस्। हजुर, आज गुरु पूर्णिमा र यसलाई व्यास पूर्णिमा पनि भनेर भनिन्छ। गुरु पूर्णिमा, व्यास पूर्णिमा। आज गुरुलाई विशेष रूपले सम्झिने दिन, गुरुको विशेष पूजा गर्ने दिन, आराधना गर्ने दिन। संसारका गुरु भनेका एक मात्र व्यासजी हुनुहुन्छ। व्यासजी समस्त संसारका, संसार भनेको पृथ्वी, संसार भनेको पृथ्वी मात्रै होइन, पुरा ब्रह्माण्डका गुरु, समस्त लोकहरूका गुरु एकमात्र वेद व्यास हुनुहुन्छ। व्यास आज व्यासजीको जन्म जयन्ती पनि हो। व्यासजीले अवतार लिएर आएको दिन आज। साक्षात् भगवान श्रीहरि नारायणले नै व्यासको रूपमा अवतार लिएर आउनुभयो। कला अवतार, भगवानको कला अवतार, लिटरेरी इन्कार्नेसन, लिटरेरी इन्कार्नेसन, कला अवतार, भगवान नारायणको, भगवान विष्णुको अवतार मानिन्छ। वेदव्यासलाई गुरुको रूपमा अवतार लिएर आउनुभयो। यति ठुलो उपकार गर्नुभयो वेदव्यासजीले। समस्त शास्त्र दिएर, पुराण दिएर, एउटा वेदलाई विभिन्न शाखामा विभाजन गरेर ठुलो उपकार गर्नुभयो। अनि महाभारत जस्तो ग्रन्थ जगतलाई दिएर परमात्मा भगवानलाई चिनाउने बत्ती बालिदिनु भयो, ईश्वरलाई चिनाउने, ईश्वरलाई देखाइदिने बत्ती बालिदिनु भयो, प्रकाश दिनुभयो हामी सबैलाई। शास्त्र भनेको प्रकाश हो, लाइट हो। त्यो लाइटले के देखिन्छ? ईश्वरलाई देखिन्छ, भगवानलाई देखिन्छ। त्यस्तो प्रकाश, त्यस्तो लाइट शास्त्ररूपी बत्ती दिनेवाला वेद व्यासजी हुनुहुन्छ। त्यस्ता गुरु, लोकका गुरु, समस्त लोकका गुरु आचार्य वेद व्यासजीको जयन्ती हो आज। वास्तवमा गुरुको महिमा यति विशाल छ, यति विशाल छ, गुरुको बारेमा वर्णन गर्न सकिँदैन अरे। बरु ईश्वरको बारेमा, भगवानको बारेमा वर्णन गर्न सकिन्छ, परन्तु गुरुको बारेमा वर्णन गर्न सकिँदैन। गुरुको महिमा त्यति धेरै, त्यति ठुलो। ईश्वरलाई पनि चिनाइदिने गुरु, भगवानलाई पनि चिनाइदिने गुरु भगवानभन्दा पनि बढेर हुनुहुन्छ, वास्तवमा बढेर हुनुहुन्छ। पहिला गुरु अनि मात्रै भगवान, पहिला गुरु अनि भगवान त गौण हुनुहुन्छ, गौण, दोस्रो दर्जाको हो ईश्वर भगवान। पहिलो दर्जामा गुरु नै हुनुहुन्छ। गुरु बिना ज्ञान कहिले मिल्दैन, मायाजालको यो दुःख छुट्दैन भनेर ज्ञानीहरूले भजन बनाउनु भएको छ। वास्तवमै सही हो, त्यो एकदमै सही हो। गुरु बिना ज्ञान कहिल्यै हुँदैन, कहिल्यै पनि हुँदैन गुरु बिना ज्ञान। आज गुरुलाई विशेष सम्झिने दिन हो, विशेष आराधना पूजा गर्ने दिन हो। हुन त वास्तवमा गुरुलाई प्रत्येक दिन सम्झिनुपर्छ, प्रत्येक दिन आराधना पूजा गर्नुपर्छ, गुरुको अखण्ड गुरुको स्मरण गर्नुपर्छ। वास्तवमा नित्य निरन्तर गुरुको स्मरण हुन सक्यो भने भगवानलाई नजाने पनि केही फरक पर्दैन, भगवानको स्मरण हुन सकेन भने पनि केही पनि फरक पर्दैन। गुरुले बचाउनुहुन्छ, गुरु नै पहिलो हो।
त्यसैले गुरुको स्मरण हुनुपर्छ। भगवानको स्मरण चाहिँ अखण्ड भयो, परन्तु गुरुलाई बिर्स्यो भने अपार घाटा हुन्छ, कुनै लाभ हुँदैन। त्यसैले गुरुलाई नित्य निरन्तर सम्झिनुपर्छ, गुरुको नित्य पूजा गर्नुपर्छ। अब प्रश्न उठ्छ, गुरुको पूजा कसरी गर्ने? साथमा हुनुहुन्छ भने त पूजा गर्ने, यदि साथमा हुनुहुन्न भने कसरी पूजा गर्ने? गुरुको आचार्यको कसरी पूजा गर्ने? पूजा गर्नको लागि, गुरुलाई सम्झिनको लागि गुरु नजिकै हुनुपर्छ भन्ने छैन, गुरु पासमा हुनुपर्छ, साथमै हुनुपर्छ भन्ने छैन। हजारौँ किलोमिटर टाढा भए पनि गुरुलाई मानस पलटमा राख्ने हो, हृदयमा राख्ने हो अनि पूजा गर्ने हो। गुरुको चरण पादुका राख्ने, पूजा गर्ने, गुरुको चित्रपट राख्ने र पूजा गर्ने, गुरुको स्तुति गाउने प्रत्येक दिन र त्यो स्तुतिद्वारा गुरुको पूजा गर्ने। यसरी पूजा गर्न सकिन्छ गुरुको, यसरी नै गर्ने हो पूजा। नित्य गुरुको साथमा रहन सकिँदैन। हजारौँ हजारौँ शिष्यहरू हुन सक्छन्, सबै साथमा रहन सम्भव हुँदैन। त्यसैले गुरुको सेवा कसरी गर्ने? सम्झेर गर्ने गुरुलाई, गुरुको चिन्तन गरेर, गुरुको विग्रहको चिन्तन गरेर, गुरुको त्यो शरीर, गुरुको शरीर नै चिन्तन गर्ने हो, गुरुको शरीरकै ध्यान गर्ने हो। वास्तवमा गुरुको शरीरको ध्यान गर्ने हो। कस्तो हुनुहुन्छ गुरु, त्यही गुरुको त्यो सुन्दर शरीरको जस्तो हुनुहुन्छ त्यही शरीरको चिन्तन गर्ने, ध्यान गर्ने अनि गुरुका चरण पादुका ल्याउने, त्यहाँ नित्य पूजा गर्ने, गुरुको चित्रपट राख्ने, नित्य पूजा गर्ने। यसरी प्रत्येक दिन गुरुको पूजा त गर्नै पर्छ, प्रत्येक दिन गुरुको स्मरण चिन्तन त गर्नै पर्छ। परन्तु आज यो गुरु पूर्णिमामा विशेष रूपले चिन्तन गर्नुपर्छ। विशेष रूपले चिन्तन गर्ने दिन हो, विशेष रूपले गुरु भगवानको आराधना गर्ने दिन हो। भगवानको पनि त नित्य पूजा गरिन्छ, आराधना गरिन्छ, नित्य स्मरण गरिन्छ, भगवानको गर्न खोजिन्छ, प्रयास गरिन्छ। परन्तु विशेष यस्ता दिन आउँछन्, भगवान सम्बन्धी दिनहरू, भगवत सम्बन्धी दिनहरू, ती दिनमा विशेष आराधना पूजा गरिन्छ भगवानको, जस्तो जन्माष्टमी, रामनवमी, वामन द्वादशी, नृसिंह चतुर्दशी, यसरी भगवानका विशेष विशेष दिनहरू आउँछन् जहाँ भगवानलाई विशेष रूपले स्मरण गरिन्छ, भगवानको विशेष पूजा अर्चना आराधना गरिन्छ। त्यस्तै गुरुको नित्य पूजन, नित्य स्मरण गरिन्छ, तैपनि आज गुरु पूर्णिमामा गुरुलाई विशेष रूपले आराधना गर्ने, पूजा गर्ने दिन हो। वास्तवमा व्यासजीले जगतलाई किन यति ठुलो कृपा गर्नुभयो, कसरी यति ठुलो कृपा गर्नुभयो? वास्तवमा गुरु भनेको व्यासजी हुनुहुन्छ। व्यासजी जगतका गुरु, र उहाँले यति ठुलो उपकार गर्नुभयो जगतलाई। कसरी उपकार गर्नुभयो? शास्त्र दिएर उपकार गर्नुभयो। शास्त्र भनेको के हो? दीप हो, प्रकाश हो, उज्यालो हो, उज्यालो देखाइदिनु भयो। अब हेर्नु के भनिएको छ भने हजारौँ हजार माता पिताले दिन नसक्ने वात्सल्य शास्त्रले दिनुहुन्छ अरे। हजारौँ हजार माता पिताले दिन नसकेको वात्सल्य, त्यो प्रेम शास्त्रले दिनुहुन्छ। शास्त्रले त्यति हित गर्नुहुन्छ। त्यस्तो हित गर्ने, त्यस्तो हितकारक शास्त्र दिने व्यासजी कति महान, कति महान। एउटा प्रसिद्ध श्लोक छ, गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर् देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। अत्यन्तै प्रसिद्ध यो श्लोक हो, यो स्तुति हो, गुरुको स्तुति जनमानसमा प्रसिद्ध। यसको अर्थ हामी अन्तिम अन्तिममा श्रवण गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्ममा हेर्नुहोला, किनभने यो श्लोकको वास्तविक जुन अर्थ हुन्छ, सटिक अर्थ हुन्छ, त्यो अर्थ सबैले नसुन्नु भएको पनि हुनसक्छ। त्यसैले अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै हृदयस्पर्शी त्यो अर्थ हजुरहरूलाई म बताउँछु यो श्लोकको। त्योभन्दा अगाडि गुरुकै केही महिमा हामी श्रवण गरौँ। हेर्नु, गुरु बिना केही पनि सम्भव छैन, कुनै पनि ज्ञान सम्भव छैन गुरु बिना। सानो सानो ज्ञान, एकदम सानो सानो ज्ञानदेखि लिएर ब्रह्मज्ञान पर्यन्त, ब्रह्मज्ञान भनेको ईश्वरको ज्ञान, भगवानको ज्ञान, सांसारिक सामान्य ज्ञानदेखि लिएर ब्रह्मज्ञानसम्म गुरु बिना सम्भव छैन। त्यो ज्ञानको प्राप्ति सम्भव छैन। संसारकै सांसारिक ज्ञान, भौतिक ज्ञान हासिल गर्न पनि गुरुको नितान्त आवश्यक पर्छ। हामी विद्यालय जान्छौँ, स्कुल जान्छौँ, कलेज जान्छौँ, त्यहाँ गएर हामी पढ्छौँ, गुरु हुनुहुन्छ, गुरुले पढाउनुहुन्छ। गुरुद्वारा नै भौतिक ज्ञान पनि सम्भव हुन्छ हेर्नु भने आत्म सम्बन्धी ज्ञान, आध्यात्मिक ज्ञान, बाफ्रे, आध्यात्मिक ज्ञान भनेको सामान्य ज्ञान होइन, त्यो सामान्य विज्ञान होइन। आत्मा र परमात्माको ज्ञान वास्तवमा त्यो नै विज्ञान हो, त्यसलाई विज्ञान भनेको छ क्या। अध्यात्ममा परमात्मा सम्बन्धी ज्ञान, ईश्वर सम्बन्धी ज्ञानलाई नै विज्ञान भनेको छ। हो, त्यो विज्ञान परमात्मा आत्माको त्यो ज्ञान त गुरु बिना नितान्त असम्भव छ, सम्भवै छैन गुरु बिना। त्यो अध्यात्मको मार्गमा चल्नको लागि, अध्यात्ममा टिक्नको लागि, ईश्वरीय तत्त्वलाई जान्नको लागि गुरु बिना सम्भवै छैन, सम्भव नितान्त असम्भव छ। त्यसैले गुरुको महिमा सनातन वैदिक धर्ममा, विशेष गरेर सनातन वैदिक धर्ममा गुरुको स्थान अत्यन्तै माथि छ, अत्यन्तै माथि, धेरै माथि छ। गुरुको अर्थ हुन्छ गरौँ, गरौँ भन्ने अर्थ हुन्छ गुरुको अर्थ। गुरु गरौँ, भारी भन्ने अर्थ हुन्छ, भारी यानि श्रेष्ठ, अत्यन्त श्रेष्ठ। गुरु भनेको अत्यन्त भारी हुनुहुन्छ, अत्यन्त भारी। त्यसैले त गुरुलाई गरेको अपचार, अपराध त्यो केही गरे पनि क्षमा हुनै सक्दैन। ईश्वरले, भगवानले क्षमा गर्न सक्नुहुन्न। गुरुप्रति भएको अपराध भगवानले क्षमा गर्न सक्नुहुन्न। त्यो शक्ति भगवानमा पनि छैन अरे, ईश्वरमा पनि छैन अरे। त्यस्तो भारी हो ईश्वर भनेको। भगवान प्रति अपराध बन्यो भने, भगवत अपराध भयो भने गुरुले बचाउनुहुन्छ, गुरुले रक्षा गर्नुहुन्छ, गुरुले बचाउनुहुन्छ। परन्तु गुरुप्रति भएको अपराध भगवानले बचाउन सक्नुहुन्न। त्यस्तो भारी गुरु भनेको, त्यस्तो गरौँ गुरु भनेको। अनि गुरु प्रसन्न हुनुभयो भने सजिलै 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 त्यो परमपद, वैकुण्ठ पद, त्यो ब्रह्मपदलाई दिनुहुन्छ। भगवानै दिइदिनुहुन्छ गुरुले प्रसन्न हुनुभयो भने। भगवान प्रसन्न हुनुभयो भने आफूले आफूलाई दिनुहुन्छ कि दिनुहुन्न, अथवा भगवानले मोक्षपद दिनुहुन्छ कि दिनुहुन्न, सन्देह हुन्छ अरे। भगवानले मोक्षपद दिनुहुन्छ कि हुन्न, भगवानले सिद्धिलाई दिनुहुन्छ कि हुन्न, त्यसमा सन्देह हुन्छ अरे। परन्तु गुरु प्रसन्न हुनुभयो भने गुरुले दिनुहुन्छ कि हुन्न भन्ने कुनै सन्देह नै हुँदैन, दिनु नै हुन्छ। दिनुहुन्छ कि हुन्न भन्ने सवालै उठ्दैन गुरुको सन्निधिमा, त्यो डाउट नै हुँदैन अरे, त्यो सन्देह नै हुँदैन अरे। त्यसैले एउटा प्रसिद्ध श्लोक छ, सिद्धिर्भवति वा नेति संशयोच्युत सेविनाम। अच्युत सेविनाम संशयस्ति। अच्युत सेविनाम भनेको भगवानका सेवीहरूको, भगवानको सेवकहरूको, भगवानको सेवा गर्नेहरूको लागि चाहिँ संशय अस्ति, त्यहाँ सन्देह हुन सक्छ अरे, क्या डाउट हुन सक्छ। के को बारेमा? सिद्धिर भवति वा नेति, सिद्धि हुन्छ कि हुँदैन भनेर। क्या सिद्धि भनेको मोक्ष हो, सिद्धिको नाम भनेको मोक्ष नै हो, मोक्षको नाम नै सिद्धि हो। मोक्ष मिल्छ कि मिल्दैन, भगवान मिल्नुहुन्छ कि मिल्नुहुन्न भन्ने कुरोमा सन्देह हुन्छ, डाउट हुन्छ अरे। अच्युत सेविनाम भगवानका सेवकहरूमा, भगवानका सेवकहरूको लागि, भगवानका भक्तहरूको लागि। परन्तु न संशयस्ति तत्भक्त परिचर्या रतात्मनाम, परन्तु भगवानका भक्तहरूको सेवा गर्नेको कुनै सन्देह हुँदैन। भगवानका भक्तको सेवा गर्नेको कुनै सन्देह हुँदैन। सिद्धि मिल्छ कि मिल्दैन, मोक्ष हुन्छ कि हुँदैन भन्ने सन्देह नै हुँदैन, हुन्छै हुन्छ। भगवानका परम भक्त भनेको गुरु नै हुनुहुन्छ, आचार्य नै हुनुहुन्छ। गुरुभन्दा बढेर अर्को भगवानको कोही भक्त हुनै सक्दैन। त्यसैले त्यस्ता गुरुको भक्तको कहिले पनि सन्देह हुँदैन। भगवान मिल्नु होला कि नमिल्नु होला भन्ने सन्देह हुँदैन, मिल्नु नै हुन्छ। त्यसैले गुरु, अब गुरुको अर्थ के हो? गुरु दुईटा शब्द, दुईटा अक्षर छन्। त्यो दुईटा अक्षरको अर्थ के हो? गु भनेको गुकार, गु भनेको अन्धकारवाची अक्षर हो अरे क्या, अन्धकारवाची अक्षर। अनि रु भनेको प्रकाशवाची अक्षर हो, प्रकाशवाची। प्रसिद्धै छ, एउटा श्लोक आउँछ, गुकारस्त्वन्धकारः स्यात् ऋकारस्तन्निरोधकः अन्धकार निरोधित्वात् गुरुरित्यभिधीयते है। गुकारस्त्वन्धकारो स्यात्, गुकारस्त्वन्धकार स्यात्। गुकार भनेको अन्धकारवाची अक्षर हो, अन्धकार स्यात्। अनि रुकार तन्निरोधक, रुकारस्तन्निरोधक। रुकार भनेको चाहिँ त्यसको निरोध अरे क्या, अन्धकारको निरोध, अन्धकारलाई हटाउने, अन्धकारको विरोधी भनेको प्रकाश उज्यालो, अन्धकारको विरोधी भनेको उज्यालो, अन्धकारलाई हटाउने भनेको उज्यालो नै हो। रुकार भनेको प्रकाशवाची अक्षर हो। गुकार भनेको अन्धकारवाची अक्षर, रुकार भनेको प्रकाशवाची शब्द अथवा अन्धकारलाई हटाइदिने त्यो शब्द, त्यो अर्थ। अनि अन्धकार निरोधित्वात्, अन्धकारलाई निरोध गर्ने भएको हुनाले, अन्धकारलाई हटाइदिने भएको हुनाले गुरुरित्य विधीयते, गुरु भनेर भनिन्छ, गुरु भन्ने शब्द यसरी भनिन्छ भनेर भन्नुभयो। अब आउँ त्यो श्लोकमा। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः। त्यस्तो गुरुको लागि म नमस्कार गर्दछु भन्नुभयो। अब यहाँ नमको अर्थ अलिक गम्भीर हुन्छ। नम भनेको सामान्य अर्थमा नमस्कार भन्ने हुन्छ, अर्को गम्भीर अर्थमा म मेरो होइन भन्ने अर्थ हुन्छ। म मेरो होइन, म त्यस्तो गुरुको लागि हुँ। जहाँ जहाँ नम आउँछ त्यहाँ त्यहाँ त्यो प्रभुको लागि, त्यो ईश्वरको लागि भन्ने अर्थ हुन्छ। अब यहाँ गुरु आएको हुनाले म त्यो गुरुको लागि हुँ, म मेरो लागि होइन भन्ने अर्थ हुन्छ। तस्मै श्री गुरवे नमः। कस्तो गुरु? गुरुर् ब्रह्मा, गुरु नै ब्रह्मा हुनुहुन्छ। गुरु हो विष्णु, गुरु नै विष्णु हुनुहुन्छ। अनि साक्षात् महेश्वर पनि गुरु नै हुनुहुन्छ। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर, साक्षात् महेश्वर शङ्करजी शिवजी पनि गुरु नै हुनुहुन्छ। हाम्रा सनातन देव, तीन देव, महान महान देव हुनुहुन्छ, देवताहरू हुनुहुन्छ, ब्रह्मा विष्णु महेश। उहाँको नाम लिनुभयो, त्रिदेवको नाम लिनुभयो भने त्रिदेवसँग गुरुलाई दाँच्नुभयो। गुरु नै त्रिदेव हो भने दाँच्ने पनि होइन, गुरु नै त्रिदेव हुनुहुन्छ भनेर भन्नुभयो। गुरु नै ब्रह्मा हुनुहुन्छ, गुरु नै विष्णु हुनुहुन्छ, गुरु नै महेश्वर हुनुहुन्छ, शङ्करजी हुनुहुन्छ भनेर भन्नुभयो। अनि अन्तिममा त अझै के भन्नुभयो? गुरु साक्षात् परब्रह्म, गुरु नै परम ब्रह्म हुनुहुन्छ भनेर पनि भन्नुभयो। अब किन त्यस्तो भन्नुभयो? यो त सामान्य अर्थ भयो। गुरु ब्रह्मा कसरी हुनुहुन्छ, विष्णु कसरी हुनुहुन्छ र शिव शङ्करजी कसरी हुनुभयो? हेर्नु, यी तीन देवले अलग अलग कार्य गर्नुहुन्छ, सृष्टि, स्थिति र प्रलय। ब्रह्माजीले सृष्टि गर्नुहुन्छ, विष्णुले पालन गर्नुहुन्छ अनि शङ्करजीले शिवजीले प्रलय गरिदिनुहुन्छ। यी त्रिदेवको तीनटा कार्यहरू। अब हेर्नु, गुरुले पनि त्यही गर्नुहुन्छ। गुरुले पनि सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ र संहार गर्नुहुन्छ, तिनटै काम गर्नुहुन्छ। त्यसैले गुरु नै ब्रह्मा विष्णु महेश्वर हुनुहुन्छ। कसरी? ब्रह्माजीले जगतको सृष्टि गरे जस्तै गुरुले के गर्नुहुन्छ? ज्ञानको सृष्टि गरिदिनुहुन्छ। ज्ञानको सृष्टि गरिदिनुहुन्छ भनेको ज्ञान जागृत गराइदिनुहुन्छ। अन्तःकरणमा, हृदय कमलमा ज्ञानलाई जागृत गराइदिनुहुन्छ, ज्ञान प्रकट गराइदिनुहुन्छ। कुनै नयाँ ज्ञान हालिदिने होइन, गुरुले भएकै ज्ञान देखाइदिने हो। ब्रह्माजीले पनि के गर्नुहुन्छ? कुनै नयाँ सृष्टि, नयाँ सृष्टि गर्ने होइन, ब्रह्माजीले नयाँ सृष्टि गर्ने होइन, पुरानै सृष्टिलाई देखाइदिने हो। बस त्यो पुरानै सृष्टि सूक्ष्म दशामा थियो, त्यो सूक्ष्म दशामा भएको सृष्टिलाई फेरि ठुलो बनाइदिनु भयो, देखाइदिनु भयो, त्यति मात्रै हो। त्यस्तै हामी सबैभित्र ज्ञान छँदैछ विद्यमान। हामी सबैभित्र परमात्मा सम्बन्धी ज्ञान, भगवत सम्बन्धी ज्ञान यानि आत्मज्ञान पहिलादेखि नै विद्यमान छँदैछ। त्यो कहिल्यै नाश हुँदैन, कहिल्यै नाश हुँदैन, त्यो रहिरहन्छ, नित्य अखण्ड त्यो ज्ञान रहिरहन्छ। परन्तु त्यो तिरोहित भएको छ। तिरोहित भनेको लुकेको छ, ढाकिएको छ। केले? अविद्याले। अविद्याले, मायाले, प्रकृतिले त्यो ज्ञानलाई ढाकिदिएको छ, त्यसैले देख्न सकिँदैन। सूर्यलाई बादलले ढाके जस्तै, अग्निलाई धुवाँले ढाके जस्तै, सिसालाई त्यो धुलोले ढाके जस्तै ढाकिदिएको छ अविद्याले, प्रकृतिले, त्यसैले त्यो ज्ञान प्रकाशित छैन। गुरुले के गरिदिनुहुन्छ? त्यो अविद्यालाई हटाइदिनुहुन्छ, त्यो मैलोलाई हटाइदिनुहुन्छ, त्यो धुलोलाई हटाइदिनुहुन्छ, त्यो धुवालाई, त्यो अन्धकारलाई हटाइदिनुहुन्छ। बस झललललल ज्ञानको प्रकाश झल्किन्छ हृदयमा, अन्तःकरणमा। त्यसैले ब्रह्माजी, ज्ञानको सृष्टि गर्नेवाला ब्रह्माजी गुरु नै हुनुहुन्छ। अनि विष्णुले के गर्नुहुन्छ? पालन गर्नुहुन्छ। गुरुले पनि पालन गर्नुहुन्छ। के पालन गर्नुहुन्छ? ज्ञानको पालना गर्नुहुन्छ। त्यो सृष्टि गरेको ज्ञान गुरुले नै पालना गर्ने हो। पालना गर्नु भनेको त्यो ज्ञानलाई टिकाइराख्नु, क्या हृदयमा, अन्तःकरणमा त्यो ज्ञानलाई टिकाइराख्नु, फेरि विस्मरण हुन नदिनु, त्यो ज्ञानलाई विस्मरण हुन नदिनु, यथावत राखिराख्नु उपदेशद्वारा। त्यही नै गुरुको काम हो। त्यसैले पालन गर्नेवाला पनि गुरु नै हुनुहुन्छ, ज्ञानको पालन गर्नुहुन्छ। अनि महेश्वरले के गर्नुहुन्छ? प्रलय गर्नुहुन्छ, संसारको प्रलय गर्नुहुन्छ। गुरुले पनि प्रलय गर्नुहुन्छ। के को प्रलय गर्नुहुन्छ? त्यही अविद्याको प्रलय गर्नुहुन्छ, अज्ञानको प्रलय गर्नुहुन्छ, अज्ञान रूपी अन्धकारको प्रलय गर्नुहुन्छ। त्यसैले शङ्करजी पनि गुरु नै हुनुहुन्छ। सृष्टि, स्थिति र प्रलय गर्नेवाला साक्षात् गुरु नै हुनुहुन्छ। त्यसैले गुरु नै ब्रह्मा पनि हुनुभयो, विष्णु पनि हुनुभयो र शिव पनि हुनुभयो, त्रिदेव हुनुभयो भनेर यसरी बताउनुभयो। अब वैदिक परम्परामा, सनातन परम्परामा गुरुको स्थान यति ठुलो छ, यति ठुलो छ, साक्षात् भगवान अवतार लिएर आउनुहुन्छ अनि गुरुको शरणमा जानुहुन्छ। भगवान परब्रह्म परमात्मा पनि अवतार लिएर आएर गुरुको सन्निधिमा जानुहुन्छ, हामी सबैलाई देखाउनुहुन्छ, हेर चेतन हो, गुरुको शरणमा जानै पर्छ, गुरु बिना ज्ञान सम्भव छैन, गुरु बिना मोक्ष प्राप्ति सम्भव छैन भनेर देखाइदिनुहुन्छ। भगवान राम आउनुभयो, वशिष्ठ समक्ष जानुभयो, विश्वामित्र समक्ष जानुभयो, विभिन्न ऋषिमुनिहरू समक्ष जानुभयो, गुरुहरूको सन्निधिमा जानुभयो, शरणमा जानुभयो। भगवान कृष्ण आउनुभयो, सान्दीपनि ऋषिको शरणमा जानुभयो, शाण्डिल्य, गर्ग आदि ऋषिहरूको शरणमा जानुभयो, गुरुको शरणमा जानुभयो। त्यो देखाइदिनु भयो। गुरुको महिमा साक्षात् परब्रह्म परमात्माले गरेर उजागर गरिदिनु भयो, महिमाको उजागर गरिदिनु भयो, गरेर देखाएर, अनुष्ठान गरेर बताएर मात्रै होइन। अनि बताउनु पनि भयो, आचार्य माम विजानीयात भन्नुभयो, आचार्य गुरु मैलाई ठान्नु है भन्नुभयो। गुरु भनेको साक्षात् भगवान नै हुनुहुन्छ, किनभने भगवानले नै भन्नुभयो कि गुरु मलाई ठान्नु, मलाई जान्नु, गुरु भनेको मै हुँ भनेर भगवानले भन्नुभयो। त्यसैले गुरु भनेको साक्षात् परब्रह्म परमात्मा नै हुनुहुन्छ। अब हेर्नु, वैदिक परम्परामा अत्यन्तै महनीय स्थान छ गुरुको। त्यसमा पनि यो श्री वैष्णव सम्प्रदायमा त गुरुलाई भगवानभन्दा अलि माथि राखेको छ। हो, भगवानभन्दा अलि माथि राखेको छ गुरुलाई, आचार्यलाई। यति गाइएको छ आचार्यको महिमा, यति गाइएको छ, यति गाइएको छ। यो श्री सम्प्रदायमा आचार्य भन्ने बित्तिकै भगवत्पाद रामानुजाचार्य स्वामीजी नै हुनुहुन्छ। रामानुज स्वामीजी, बस गुरु भनेको उहाँ नै हो, साक्षात् गुरु उहाँ नै हो। र जति पनि श्री वैष्णव हुनुहुन्छ उहाँ सबै साक्षात् रामानुज स्वामीजीको शिष्य हुनुहुन्छ, साक्षात् हो। बिचमा अरू धेरै धेरै गुरुहरू आउनुभयो हुनुभयो र अहिले पनि धेरै धेरै आचार्यहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, शिष्यहरू बनाउनुहुन्छ, उहाँहरूको शिष्य पनि हो। परन्तु वास्तवमा हेर्ने हो भने साक्षात् रूपले रामानुज स्वामीजीको शिष्य हो सबै श्री वैष्णवहरू। त्यसैले यो सम्प्रदायमा गुरुको स्थान यति धेरै छ, यति धेरै छ, यति गाइएको छ, सबै सबै ग्रन्थहरूमा गुरुको महिमा गाइएकै छ। र यो सम्प्रदायमा त झन् गुरुलाई यति माथि राखेको छ, गुरुलाई नजाने सम्भवै छैन, कुनै कल्याणै छैन, कल्याणको सम्भवै छैन। गुरुलाई नजाने कल्याणको सम्भव छैन। भगवानको जतिसुकै भक्ति गरे पनि, जतिसुकै शरणागत हुँ म वैष्णव हुँ, म भगवानको अनन्य भक्त हुँ, जतिसुकै भने पनि यदि आचार्यको कृपा छैन भने, आचार्यलाई सर्वस्व ठानेको छैन भने त्यो कल्याण सम्भव छैन, छँदै छैन भनेर यसरी बताउनुहुन्छ ज्ञानीहरूले। र आजको दिन भनेको त्यस्ता सर्वस्व आचार्य गुरुदेवलाई सम्झिने, त्यस्ता गुरुदेवलाई विशेष पूजा आराधना गर्ने, भेट सेवा टक्र्याउने दिन हो।
गुरु धेरै टाढा भए पनि केही फरक पर्दैन, गुरु आफैसँग हुनुहुन्छ। जुन दिन आचार्यले दीक्षा दिनुभयो, जुन दिन आचार्यले कानमा मन्त्र दिनुभयो, शङ्खचक्र दिनुभयो, अथवा जसरी जसरी दीक्षाको विधि छ सनातन धर्मका सम्प्रदायहरूमा, जसरी जसरी दीक्षा दिनुभयो त्यही दिनदेखि गुरु आफैसँग हुनुहुन्छ। यो ठान्नु होला, गुरु आफैसँग हुनुहुन्छ, सँगै हुनुहुन्छ, कहिल्यै टाढा हुनुहुन्न गुरु, कहिल्यै अलग हुनुहुन्न गुरु। त्यसैले त्यस्ता गुरुलाई जहाँ बसेर पनि चिन्तन गर्ने, नाम जप्ने गुरुको, स्तुति गाउने गुरुको, गुरुको पादुका छ भने पादुकामा सेवा गर्ने, चित्रपट राखेर फोटो राखेको छ भने फोटोमा सेवा गर्ने, मानसिक रूपले चिन्तन गर्ने। सबभन्दा राम्रो भनेको, सबभन्दा राम्रो आराधना सेवा भनेको मानसिक सेवा, चिन्तन, ध्यान, गुरुको ध्यान, गुरुको चरणको, विशेष गरेर चरणको ध्यान गर्ने बसेर बस, त्यो नै सबभन्दा ठुलो सेवा हो, गुरुको सेवा हो। यदि गुरु साथमा हुनुहुन्छ, गुरुलाई भेट्न सकिन्छ भने गुरु सन्निधिमा जाने, आचार्य सन्निधिसम्म जाने, गएर त्यहीँ सेवा गर्ने, त्यहीँ पूजा गर्ने। यदि सम्भव छैन, धेरै टाढा हुनुहुन्छ अथवा गुरु गइसक्नुभयो, यो धराधामलाई छोडेर गइसक्नुभयो भने के गर्ने त भन्दा गुरुको चिन्तन गर्ने, ध्यान गर्ने, चरण पादुकाको सेवा गर्ने, चित्रपटको सेवा गर्ने। सबभन्दा राम्रो सेवा भनेको चिन्तन गर्ने, मनले सम्झिने, गुरुलाई मनमा नै सेवा आराधना गर्ने, यो नै सबभन्दा उत्तम सेवा हो गुरुको। गुरुको बारेमा वर्णन गरेर कहिले पनि सकिँदैन, कसैले पनि सक्दैन। त्यसैले सबै आचार्यको सन्निधिसम्म जाउँ, गुरुको सन्निधिसम्म जाउँ, निगुरो कोही पनि नबसौँ। वैदिक सम्प्रदायमा कुनै न कुनै सम्प्रदायमा हामी बाँध्यौँ, वैदिक परम्परामा हामी बाँध्यौँ, गुरु बनाऊँ आत्मकल्याणको लागि गुरुको सन्निधिमा जाउँ भन्दै सबैमाथि गुरुको आशीर्वाद कृपा बर्सिरहोस् भन्दै यो प्रसङ्गबाट बिदा पाऊँ। हस्त, जय श्रीमन्नारायण।